तपाईहरुले जे भन्नुहोस्, नेपालको राष्ट्रिय समस्या चाहिँ बाँदर नै हो। यो बाँदरले केही गरिने नदिने भयो, भौतिक संरचनामा पनि क्षति पुर्याउने भयो। हाम्रो यो नर्सरी चाहिँ यो पहिला बाँदर धेरै नलाग्दाखेरि यो माथिको प्लास्टिक झन्डै 7 वर्ष टिकेको थियो। यो बाँदर धेरै लाग्न थालेपछि यो प्लास्टिक एक वर्षमा यो धेरै ठाउँमा यसले प्वाल बनाइसकेको छ। भौतिक संरचनामा पनि बाँदरले क्षति गर्न थाल्यो। फलफुल यो लिची त यसले यो अलिअलि पाक्न लागेको छ, यो त पाक्नै दिने भएन होइन। डराउँदा पनि डराउँदैन, यी यहीँनिर छ यो होइन, यी डराउँदैन होइन। यो त्यो भएर नेपालको राष्ट्रिय समस्या यो सरकारले छिटै घोषणा गरोस् बाँदरलाई। त्यस पछाडि अब यो नेपाली सेनालाई चाहिँ बाँदर धपाउन प्रयोग गर्दा हुन्छ तत्कालको लागि, होइन भनेदेखि बाँदरले अहिलेसम्म यो कफीलाई बाँदरले क्षति नगर्ने भनेर प्रचार भइरहेकोमा पनि अब चाहिँ कफी पनि बाँदरले क्षति हुने बालीमा चाहिँ लगभग लगभग आउन थालिसकेको छ। त्यो भएर सरकारको एकदमै ध्यान जाओस् है। उ ल हेर्नुहोस् बाँदर, ए ल हेर्नुहोस् यहाँ। सकिन्छ यिनीहरूसँग? सकिँदैन है। सामान्य मान्छेलाई टेर्दा पनि टेर्दैन है। अलिकति ठुलो मान्छे, ज्यान भएको मान्छेलाई मात्रै यिनीहरूले टेर्ने, त्यो पनि अब यिनीहरूले बिस्तारै त्यो पनि टेर्न छोड्छ। खेलेर बसेको छ त्यसरी। ल हेर्नुहोस् है, थर्काउँदा पनि जानेवाला छैन, ढुङ्गा हान्नुपर्छ है। यो समस्यामा यो भिडियो भाइरल होस् है, भाइरल होस्, सरकारसँगले सुनोस्। नेपाली सेना तत्कालको लागि बाँदर परीक्षणको लागि, बाँदर नियन्त्रणको लागि परिचालन हुनुपर्छ भन्ने लाइनमा चाहिँ म छु है। कसको के के राय छ यो गर्नु होला। बाँदरको यो राष्ट्रिय समस्या तत्काल चाहिँ यो घोषणा हुनु पर्यो, नत्र भनेदेखि सकिँदैन। यी यहाँ दिदी पनि पुरै धपाउन ऊ भागिहाल्यो, यस्तो छ। अझै छ ऊ यहीँनिर छ ऊ। यस्तो छ है स्थिति।